आज नेपालमा इन्डस्ट्री गर्ने भने कसरी कसरी गर्ने भन्नुहोस् न मलाई। मैले कुनै माइन्स गर्नु पऱ्यो, माइन्समा 600 रोप्ने जग्गा किन्नु पऱ्यो, म तपाईँसँग क्वेसन गर्दैछु, मैले कसरी गर्ने 600 रोप्ने जग्गा कसरी किन्ने, मलाई तपाईँ सोल्युसन दिनुहोस् न। कम्पनी होस् या व्यक्ति होस्, 70 रोप्नेभन्दा बढी मैले किन्न सक्दैन। अनि के गर्ने, मैले 10वटा कम्पनी खोलौँ? अनि 10वटा कम्पनी खोल्ने, त्यसको कम्प्लायन्सेसहरू चाहिँ बनाउने, त्यसको सबै अडिटिङ गर्ने, कम्पनी काम केही छैन, खालि त्यो उसको लागि।
10वटा कम्पनी हेरेर बस्ने।
अनि त्यस्ता अव्यवहारिक त्यस्ता चाहिँ नियमहरू जुन यो अब मतलब भन्दैछु म त, यो त यस्ता चाहिँ नचाहिने नियमहरू चाहिँ यस्ता कुराहरूलाई त सम्बोधन गर्नुपर्ने थियो नि।
सर नमस्कार, स्वागत छ सुनौलो नेपालमा।
नमस्कार, धन्यवाद।
अब नयाँ सरकारले आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गरेको छ होइन। यो सरकारसँग नि क्षेत्रको निकै उत्साह थियो, त्यो खालको बजेट आयो कि आएन?
वास्तवमा हामीले जति एक्सपेक्टेसन गरेको थियो त्यो खालको आशा अनुरूप प्रतिफल चाहिँ पाउन सकेन जस्तो लाग्छ यो बजेटबाट।
भनेको बजेटमा चित्त बुझाउनु भएन।
चित्त बुझ्न भन्दा पनि बजेट एकदमै राम्रो थिएन भन्न मिल्दैन। बजेटका सकारात्मक पक्षहरू पनि छन्। पहिला सकारात्मक पक्षकै कुरा गरौँ भने अब आउने बजेटमा एउटा चाहिँ तपाईँको पर्सनल जुन ट्याक्सेसनको लिमिट छ त्यो लिमिटलाई चाहिँ तपाईँको 10 लाखसम्म बढाइयो, त्यो एउटा सकारात्मक पक्ष भन्नुपर्छ मैले। र प्रक्रियाका जटिलताहरू अब सुशासनको हिसाबले केही कम होला भन्ने कुरो पनि आशा गरौँ कि त्यो आउने समयमा केही न केही रूपमा कम हुनुपर्छ, त्यो पनि राम्रै कुरा हो। तेस्रो सकारात्मक पक्ष भनेको तपाईँको जस्तो क्यापेक्समा, पुँजीगत खर्चमा यसपालिको चाहिँ बजेटले मतलब एउटा चाहिँ पहिलाभन्दा अलि राम्रै सम्बोधन गरिएको छ। र हामीले यसपालि चाहिँ एक्सपेक्टेसन पनि गरिरहेको छौँ कि पुँजीगत खर्च नर्मली के भइरहेको थियो भने पुँजीगत खर्च एलोकेसन चाहिँ हुन्थ्यो, तर त्यो खर्च चाहिँ तपाईँको 18%, 20%, 22% मतलब हुँदै हुँदैन थियो। त्यो हिसाबले चाहिँ यसपालि चाहिँ हामी एक्सपेक्ट गरौँ कि किनभने स्ट्रङली भन्नुभएको छ कि जति पुँजीगत खर्चमा हामी पूर्वाधारमा हामी खर्च गर्छौँ भनेर, त्यो हिसाबले मलाई लाग्छ यसपालिको बजेटले चाहिँ पुँजीगत खर्च चाहिँ 100% गर्ला भन्ने। तर दोस्रोतिर हेरौँ, अब त्यसलाई अब नकारात्मक नभनौँ, त्यसलाई अब दोस्रोतिर हेरौँ भने अपेक्षा हजुर नआएको कुरामा अब हामी माइनिङ सेक्टरमा हामीले सोचिराखेको थियो कि हामीले चाहिँ वनको कुरामा धेरै ठुलो चाहिँ सम्बोधन हुन्छ कि वनको यो आज हामीले समस्या भोगिराखेका छौँ भोगाधिकारहरूको, भोगाधिकारकोमा केही दफाहरू चाहिँ हटाइएको छ, केही कम भएको छ, तर ओभरअल सिनेरियो हेऱ्यो भने त्यो अहिले पनि त्यतिकै जटिलता त्यतिकै कायम छ।
अपेक्षा जे थियो त्यो नआएको कुरा।
हेर्नुहोस्, हामी यहाँ चाहिँ ठुलो पोटेन्सियल सेक्टर हो यो माइनिङ सेक्टर भनेको। आज चाइनाकै कुरा गरौँ भने चाइनामा तपाईँको माइनिङबाट चाहिँ 15% तपाईँको जिडिपीमा कन्ट्रिब्युसन छ, तर हामी कहाँ चाहिँ तपाईँको 0.5%, जबकि यहाँ मेटालिक मिनरल्स र नन मेटालिक मिनरल्सका यति ठुलो चाहिँ सम्भावनाहरू छन्। हामीले त्यसलाई राम्रोसँग एक्सप्लोर गर्न सक्यौँ भने ठुलो चाहिँ हामी चाहिँ फड्को हान्न सक्थ्यौँ। तर अर्थमन्त्रीज्यूलाई हामीले चाहिँ आग्रह पनि गरेको थियो कि यसपालि चाहिँ धेरै नै यो लचिलो भएर चाहिँ यसको चाहिँ केही कुराहरू गरिदिनुहोस्, बाटोदेखि लिएर इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर।
हजुर
तर अब हेरौँ, अब त्यसमा अपेक्षाकृत चाहिँ त्यो हुन सकेन। र ओभरअल इन्डस्ट्रीमा पनि अब जस्तो अब यो भ्याट लगाएको छ, हुन त त्यो भ्याट चाहिँ मोटिभेट पाउँछ तपाईँको बिजुलीको बिलमा, तर समग्रगत रूपमा हेर्दाखेरि त एकचोटि त तपाईँको कस्ट आयो नि त।
हजुर।
ओभरअल मतलब यसो हेर्दाखेरि एकदम बजेटले चाहिँ इकोनोमी रिफर्म्समा एउटा ठुलो एउटा चाहिँ चेन्जेस ल्याउँछ या केही कुराहरू गर्छ भन्ने जस्तो अनुभूति चाहिँ भएन।
भनेको के कुरा खास ठ्याक्कै अलिकति तपाईँहरूको अपेक्षा अलिक बढी चाहिँ के कुरामा थियो र त्यो कुरा नआउँदा अलिकति निराश जस्तो बनायो
इन्डस्ट्रीमा हामीहरूले धेरै कुरा, जस्तो सिमेन्ट इन्डस्ट्रीकै कुरा गरौँ भने हामीले चाहिँ के सेक भरेको थियो कि जस्तो एक्साइजको कुरा छ, अब एक्साइज चाहिँ हटायो त सिमेन्टमा एक्साइज हटाइएन। धेरै भनियो कि यति 200 कति 86 कति हजुर वस्तुहरूमा एक्साइज हटायो तर सिमेन्टमा एक्साइज हटाइएन, एक्साइज यथावतै छ।
वस्तुहरूमा?
अझ पुरानो पहिला चाहिँ एक्साइज तपाईँको एउटा चाहिँ वस्तुको दरले चाहिँ 11% 11 रुपियाँ पर बोराको हिसाबले चाहिँ एक्साइज लाग्थ्यो, अहिले तपाईँको 5%को हिसाबले एक्साइज लगाइएको छ।
भनौँ न अब पोहोरदेखि। अब त्यो एक्साइजले गर्दाखेरि पनि हामी कहाँ त्यो इम्प्याक्ट ठुलो इम्प्याक्ट आयो। अर्को कुरो हामीले चाहिँ एक्सपेक्ट गरेको थियो बोराको कुरामा, यो लेमिनेटेड बोरा र बोरामा पनि अब हाम्रो ठुलो चाहिँ प्याकेजिङ मेटेरियलमा पनि ठुलो चाहिँ अहिले चाहिँ कस्ट हाम्रो चाहिँ बढिराखेको अवस्था छ। हरित करको लागि हामीले भनेको थियो कि अहिले कोइलामा नेपालको कन्टेक्स्टमा हरित कर लगाउन उपयुक्त छैन मन्त्रीज्यू, हरित करलाई चाहिँ खारिज गरिदिनुहोस्, यो हरित कर लगाइएको छ तर कोइलामा हरित कर लगाइएर तर यो it's not a right time to do this, त्यो यसलाई चाहिँ गरिदिनुहोस्, त्यो पनि गरिएन। त्यस्ता त्यस्ता कुराहरू छन् यावत कुरा उद्योगलाई
जस्तो यो हजुरले भनेको त्यो वनको कुराहरू अनि अरू जे जे बाधाहरू छन् तिनलाई यो एउटा सनसेट ल ल्याएर गर्ने भन्ने कुरा नि बजेटमा यसो आयो होइन।
एक्ज्याक्टली हो।
अब डाइरेक्ट बजेटमा नआए पनि त्यो कानुनको रूपमा चाहिँ सनसेट ल अन्तर्गत आउँछ कि अब त्यता
अब let's hope कि सनसेट लको हिसाबले चाहिँ त्यसलाई चाहिँ सरलीकृत गर्ला कि। हामी बारम्बार यो कुरालाई चाहिँ मैले त बारम्बार उठाइराखेको कुरा हो यो कि यसमा यसको कारणले फेरि माइनिङ सेक्टर मात्रै होइन, आज वनको यो भोगाधिकारको जटिलताले गर्दा नियमनले गर्दाखेरि आज हाइड्रो पावर तपाईँको हेर्नुहोस्, तपाईँ कतिपय एरियामा तपाईँको निकुञ्ज भनेर तपाईँको हजारौँ मेगावाटका हाइड्रो पावरहरू चाहिँ थन्केर बसेका छन्।
हाइड्रो
आज तपाईँको पर्यटनको कुरा गरौँ भने यो वनका कति कति एरिया चाहिँ अब कटान गर्न नसक्ने, अब त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि कति टुरिज्मका सेक्टरहरू चाहिँ हामीले चाहिँ खुलेर चाहिँ डेभलप गर्न नसकेको छैन। त्यस्तै कुराहरू नै पूर्वाधारकै कुरा गरौँ भने पूर्वाधारको तपाईँको आज चाहिँ फास्ट्यागदेखि लगाएर धेरै कुराहरूमा चाहिँ वनको कति समस्या आयो। यो वनको समस्या हेर्नुहोस्, यसलाई चाहिँ हामीले अलिकति सरलीकृत गर्नै पर्छ या नर्म्स बनाएर भाइ यो ल ठिक छ यति चाहिँ एक साइड हेक्टर काट्नुहुन्छ। अर्को कुरो के छ भने वनमा पनि तपाईँको जस्तो 5 हेक्टर जम्मा 5 हेक्टर पनि काट्नुहुन्छ भने झन्डा झन्डै 2-2.5 करोड रुपियाँ तपाईँले वनको लागि तपाईँले बुझाउनुपर्छ। अब यस्तावत कुराहरू छ। यो भनेको तपाईँको उद्योगलाई यदि प्रस्ताउने हो, मिड साना स्तरका, मझौला स्तरका, ठुला ठुला स्तरकालाई चाहिँ एफोर्ड गरिहाल्छ, तर त्यस्ता साना र मझौला स्तरका उद्योगहरूलाई उडाउने हो भने उनीहरूले चाहिँ उनीहरूको लागि यो ठुलो एमाउन्ट हो, त्यसमा पनि केही रिल्याक्सेसन भएन जस्तो लाग्छ।
भनेको अब यो बजेटले एउटा जुन खालको आर्थिक वृद्धि दरको लक्ष्य पनि यहाँ राखेको छ 7%को, त्यो पनि त्यो हिसाबले त पुरा हुन्न होला नि त, सरकारलाई पनि गाह्रो हुन्छ नि त।
डाउटफुल छ,
अर्को ट्याक्स पनि उठाउने भनेको 14 अर्ब होइन, 14 खर्ब राजस्व, त्यो पनि।
डाउटफुल छ। हेर्नुहोस् अब यो अब भोलि मोनिटरी पोलिसीले केही कुराहरू यदि त्यसलाई चाहिँ एड्रेस गर्यो भने मात्रै हो, अदरवाइज त मलाई अलिकति
तपाईँ धेरै निराश देखिनुभयो, यो बजेटले त्यस्तो बनाएको हो कि?
होइन। बजेट सुन्दाखेरि जुन दिन बजेट आइरहेको थियो, मतलब I was the first person who मतलब मैले चाहिँ एक्सप्रेस गरेँ ग्रुपहरूमा कि होइन एकदम पोजिटिभ बजेट हो, सबै कुरो राम्रो गर्नुभएको छ, झनै राम्रो छ। तर पछि पछि चाहिँ त्यसका सबै कुरा डिटेलहरू अनुसूचीहरू पढ्दै गएँ नि, अनुसूची पढ्दै गए जाँदाखेरि धेरै कुराहरूमा चाहिँ मैले देखेँ कि अझै चाहिँ कस्ट इम्प्याक्ट अझै बढ्छ, कस्ट अफ प्रोडक्सन घटाउने हाम्रो उत्पादकत्व त कसरी बढाउँछन्, जब हामी कम्पिटिटिभनेस कसरी बढाउन सक्छौँ जब हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ, राइट? चाहे हामी कसैसँग पनि, चाहे बाहिरका राष्ट्रहरूबाट चाहिँ इम्पोर्टेड र मेटेरियलहरूबाट, इम्पोर्टेड मेटेरियलहरूबाट, फिनिस गुडबाट पनि हाम्रो कम्पिटिटिभनेस त बढाउनु पर्ने नि। हाम्रो कम्पिटिटिभनेस बढाउनेतिर चाहिँ कुनै एउटा मतलब भनौँ न एउटा साङ्केतिक कुनै एउटा ठोस काम चाहिँ देखेन जस्तो लाग्छ।
अब यो जुन 14 खर्बको राजस्व उठाउने भनेको छ होइन, यो सम्भावना देख्नुहुन्छ?
त्यो त मैले कमेन्ट गर्न त उचित हुँदैन, तर let's hope के हुन्छ।
भनेको सरकार निजी क्षेत्रप्रति त्यति उदार देखिएन जति देखिन्छ भन्ने थियो।
हदसम्म उदार भन्नुभएको थियो, हामी त यति उत्साहित थिए भन्दाखेरि माननीय अर्थमन्त्रीज्यूले हामी हदसम्म उदार हुन्छौँ, निजी क्षेत्रलाई चाहिँ एकदम हामी चाहिँ
भन्दा चाहिँ तपाईँहरूले राम्रो गर्ने हो अनि राज्यले गर्छ भनेर।
हजुर निजी क्षेत्रलाई चाहिँ एकदम उडाउने जस्तो हामी एकदम गर्छौँ, तपाईँहरू गर्नुहोस् भनेर त्यो हिसाबले गर्नुहोस्, नियमनमा बस्नु होला, तर हामी चाहिँ तपाईँलाई दिन्छौँ भन्ने कुरो। तर त्यस्तो अनुभूति चाहिँ अलि भएन।
अब यो सरकारले अब यसलाई चाहिँ रिभ्यू गर्ने सम्भावना त देखिन्न होइन। अब जनमतको हिसाबले यत्रो जनमत पाएको सरकार होइन, किन यति खुम्चिएर बजेट ल्यायो त?
त्यही मैले बुझ्न सकिनँ के कारणले त्यस्तो भएको, किनभने हामी लास्ट मोमेन्टसम्म यही सोचिरहेको थियौँ कि इकोनोमी रिफर्म्सको लागि मतलब क्रान्तिकारी परिवर्तन हुन्छन् भन्ने चाहिँ आशा लिएको छ, या त हाम्रो एक्सपेक्टेसन बढी भएर हो कि हामीलाई त्यस्तो लागिरहेछ कि त्यो पनि हुनसक्छ। अर्थमन्त्रीज्यूले आफ्नो कोसिस राम्रै गर्नुभएको होला, हाम्रो एक्सपेक्टेसन अलिक बढी भयो कि भन्ने सम्म पनि हुनसक्छ।
सरकारले जुन हिसाबले जनमत पायो त्यो हिसाबले बजेट पनि ल्याउँछ, त्यही हिसाबको जनमत नै अपेक्षाभन्दा बढी थियो, त्यही खालको चाहिँ अपेक्षाभन्दा बढी तपाईँहरूले पनि सरकारले केही गर्छ पक्कै पनि भन्ने हिसाबले सोध्नुभयो, मिलेन।
ओभरअल भाइ मुख्य लक्ष्य दुईवटा कुरा हुन्। आर्थिक वृद्धिमा राजस्व पनि वृद्धि, राजस्व पनि त्यही हिसाबको वृद्धि हुनु पर्यो र ओभरअल इकोनोमी पनि त्यही खालको ड्राइभ गर्नु पर्यो। दुईवटा कुरा छ नि, दुईवटा कुरालाई त ब्यालेन्स गरेर हिँड्नु पर्यो। इकोनोमिकल ड्राइभ यदि राम्रो भयो भने अभियसली राजस्व वृद्धि त स्वतः नै हुने हो, तर इकोनोमिकल ड्राइभ गर्ने एउटा चाहिँ जुन मोटो छ त्यो मोटो त सबैको छ। अब त्यसमा माननीय अर्थमन्त्रीजीको छैन भन्ने कुरो छैन, 100% होला। तर त्यो ड्राइभ गर्नको लागि जुन एउटा थाहा छैन मैले मेकानिजम उहाँले चाहिँ राम्रै सोचेर गर्नुभएको होला या के गर्नुभएको, तर मलाई त्यसमा चाहिँ एकदम मतलब त्यो एउटा चाहिँ ठुलो फड्को हान्ला भन्ने जस्तो हामीले जुन आशा गरेको थियो त्यस्तो चाहिँ अनुभूति भएन। विभिन्न कुराहरू छन् त्यसमा, विभिन्न कुराहरू छन्।
अब जस्तो जुन यो सनसेट लको जुन हल्ला आइरहेछ त्यो आयो भने चाहिँ त्यसमा आशा गर्ने ठाउँ रहन्छ?
सनसेट लमा धेरै कुराहरूमा आशा गर्ने ठाउँ छ। जस्तो मैले अहिले तपाईँसँग वनकै कुरा गरेँ कि वनको भोगाधिकारले धेरै समस्या गरेको छ। हुनसक्ला त्यो भोगाधिकारकालाई नै थाती राख्ने, भोगाधिकार आवश्यक छैन, तपाईँलाई जो कति हेक्टर एरिया चाहियो त्यो एरियाको तपाईँले यति फिस बुझाउनुहोस् अनि तपाईँ काम गर्नुहोस्। फास्ट्याग भयो नि त, फास्ट्याग भयो भने त इकोनोमी फेरि त्यसबाट पनि धेरै कुराहरू गर्न सकिन्छ। त्यो मलाई लाग्छ त्यसरी पनि हामी let's not think negative. हामी अहिले पनि मैले नेगेटिभ भएको छैनौँ, अनुभूति भएको छैन, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर
उत्साह दिएन, निराश पनि भइहालेको छैन।
निराश हामी भएको छैनौँ एकदम। हामी अहिले पनि हेरिरहेको छौँ, वेट एन्ड वाचको स्थिति पोजिसन छ कि ओभरअल के छ, कसरी होला, के छ भने इकोनोमी रेसेसन चाहिँ आउनु भएन, एटलिस्ट कम्तीमा आफ्नो एउटा ड्राइभ चाहिँ एउटा सर्टेन स्पिडमा चाहिँ एउटा चाहिँ ग्रोथ रेटले सर्टेन स्पिड त लिनै पर्छ।
अब सनसेट लले पनि सम्बोधन गरेन भने त अर्को वर्षको बजेट कोर्नुको विकल्प रहेन, होइन?
डेफिनेटली मोनिटरी पोलिसीले पनि एउटा सर्टेन कुरालाई नै एड्रेस गर्न सकिन्छ, सब पुरै कुरालाई त एड्रेस गर्न सकिँदैन।
जस्तो अब यो खानीहरूको जुन समस्या थियो होइन, तपाईँहरूले विभिन्न समस्याहरू भोग्दै हुनुहुन्थ्यो र अनि यो खानीजन्य वस्तुहरू चाहिँ एक्सपोर्ट गर्ने भन्ने कुराहरू पनि थिए होइन। जस्तो नेपालका ढुङ्गा माटो बालुवाहरू विदेश बेचेर पनि आर्थिकलाई चाहिँ अलि चलायमान बनाउन सकिन्छ भन्ने सल्लाह सुझाव पनि थिए, त्यो त त्योपट्टि पनि लागेन सरकार।
भएन। मैले त्यही त भन्न खोजेको नि, त्यसमा त क्लियर कट भनेको भए हुन्थ्यो नि। मैले अब माननीय अर्थमन्त्रीज्यूलाई मैले भनेको पनि थियो, मैले भने यो मेचीदेखि महाकालीसम्मका डाँडाकाँडाहरू चाहिँ खोल्नुहोस् र गिट्टी बालुवा र यति ठुलो सम्भावना छ। हाम्रो ब्यालेन्स अफ पेमेन्टको जुन अहिले भारतसँगको जुन एउटा चाहिँ डेफिसिटको पोजिसन छ त्यसलाई पनि धेरै धेरै ठुलो चाहिँ टेवा पुर्याउँछ र साथसाथै हाम्रो आज जिडिपीमा पनि ठुलो कन्ट्रिब्युसन गर्छ। यो खोलिदिनुहोस्। यसमा के छ भने तपाईँको यति तपाईँको त्यो जति पनि मापदण्डहरू बनाएका छन् त्यो मापदण्डहरूलाई 100% चाहिँ तपाईँ चाहिँ त्यसलाई फुकाइदिनुहोस्। यस्तो मापदण्ड बनाइएको छ कि त्यसबाट चाहिँ कुनै पनि क्रसर उद्योग चाहिँ सञ्चालन आज चाहिँ तपाईँ लाइसेन्सै लिन सक्नुहुन्न। किन नेपालको टोपोग्राफी छ, नेपालको भौगोलिक स्थिति यस्तो छ, खोला नाला यस्ता कुराहरू 50 मिटर 20 मिटर, अरे हरेक ठाउँमा खोला नाला छन्, डाँडा छन्, यस्ता मापदण्डहरू बनाइएको कि त्यसमा कोही मान्छेले चाहिँ त्यसमा छिर्नै सक्दैन। त्यस्ता मापदण्डलाई फुकाउनुहोस्।
निर्माण व्यवसायले बाटो बनाउन सकेका छैनन्, कच्चा पदार्थ पाउँदैनन्।
निर्माण व्यवसायले एक्ज्याक्टली निर्माण व्यवसायले बाटो बनाउन सकेको छैन। कन्स्ट्रक्सन मेटेरियल यति महँगो छ, हामी कहाँ भएको कन्स्ट्रक्सन मेटेरियल हाम्रो यति महँगो छ। आज सिमेन्टकै कुरा गरौँ भने आज लाइमस्टोनको कोस्ट हामी कहाँ ल्यान्डेड कोस्ट यति महँगो छ, किनभने आज स्थानीय विकास शुल्कदेखि लिएर माथि स्थानीय 3 तहका त कर लाग्छन्। अब त्यो गर्दा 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 खर्चहरू गर्दा गर्दा ल्यान्डेड कोस्ट यति ठुलो पर्छ कि आज सिमेन्टको कोस्ट हाम्रो यति आइरहेको छ। आज होइन, यस्तो हटाइदिएको भनेर चाहिँ त्यो बोलेर हुँदैन नि, व्यवहारिकमा पनि त हट्नु पऱ्यो नि।
तिन तहको कर त हटाइदियो नि त। बोलीमा आएपछि त आउला व्यवहारमा नि बिस्तारै, विगतमा नि त्यस्तो भयो।
मैले भने नि, त्यही भएर मैले भने नि अहिले हामी वेट एन्ड वाचको स्थितिमा छौँ। अब हेरौँ के के कुराहरू चाहिँ बोलीमा आउँछन्, के के कुरो बोलिएका कुरा के के व्यवहारमा आउँछन् भन्ने कुरो चाहिँ डेफिनेटली अहिलेसम्म हेर्नै पर्ने हो।
जस्तो यो उद्योगहरूको लागि चाहिँ जग्गाको हदबन्दीको कुरा पनि खुलाउने भन्ने थियो, त्यो
एक्ज्याक्टली खुलाउने भनेको थियो, त्यसमा पनि केही सम्बोधन भएन।
आज व्यक्तिले
यति इम्पोर्टेन्ट कुरा थियो त्यो। आज नेपालमा इन्डस्ट्री गर्ने भने कसरी कसरी गर्ने भन्नुहोस् न मलाई। आज म तपाईँलाई भन्दैछु, मैले कुनै माइन्स गर्नु पऱ्यो, माइन्समा 600 रोप्ने जग्गा किन्नु पऱ्यो, म तपाईँसँग क्वेसन गर्दैछु, मैले कसरी गर्ने, 600 रोप्ने जग्गा कसरी किन्ने, मलाई तपाईँ सोल्युसन दिनुहोस् न,
कम्पनीले
कसरी? म त 70 कम्पनी होस् या व्यक्ति होस्, 70 रोप्नेभन्दा बढी मैले किन्न सक्दैन। अनि के गर्ने, मैले 10वटा कम्पनी खोलौँ? मलाई तपाईँ जवाब दिनुहोस् न मेरो कुराको। अनि 10वटा कम्पनी खोल्ने, त्यसको कम्प्लायन्सेसहरू चाहिँ बनाउने, त्यसको सबै अडिटिङ गर्ने, कम्पनी काम केही छैन, खालि खालि त्यो उसको लागि।
10वटा कम्पनी हेरेर बस्ने।
अनि त्यस्ता अव्यवहारिक त्यस्ता चाहिँ नियमहरू जुन यो अब मतलब भन्दैछु म त, यो त यस्ता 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 चाहिँ नचाहिने नियमहरू चाहिँ यस्ता कुराहरूलाई त सम्बोधन गर्नुपर्ने थियो नि। जुन कुरा हामीले चाहिँ लेखेर पनि दिएको थियो, समितिमा पनि लेखेर दिएको थियो कि यो कुरा चाहिँ यस्ता कुराहरू चाहिँ हटाउनुहोस् यदि नेपालमा वास्तवमा इन्डस्ट्री चाहिन्छ भने। आज कुनै ठुलो इन्डस्ट्री यहाँ आयो, आइरन स्टिलको इन्डस्ट्री आयो कुनै ठुलो, अहिले नेपालमा त आइरन स्टिलको इन्डस्ट्री कुनै इन्डस्ट्री आयो भने उसलाई त 100 बिघा जग्गा चाहिन्छ, अनि कति कति कम्पनी खोलेर बस्ने हो। अनि त्यो पनि मात्रै होइन, अनि हदबन्दी फुकुवा गर्नु पऱ्यो नि, यति ठुलो प्रक्रिया छ त्यसको पनि। हदबन्दी फुकुवा गर्नलाई किन हदबन्दी है बाबा? हदबन्दी आज मैले मेरो खुन पसिनाको जग्गा मैले कुनै इन्डस्ट्री गर्छु, यदि त्यो इन्डस्ट्री कम्प्लिट भएपछि, त्यो प्रोजेक्ट कम्प्लिट भएपछि 20 वर्ष 30 वर्ष कम्प्लिट भएपछि या त्यो इन्डस्ट्री फेल भएपछि मैले मेरो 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 जग्गा चाहिँ मैले बेच्न नपाउने, यस्तो पनि नियम बनाऊ, यस्तो पनि नियम काम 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 भन्नुहोस्। कसले यहाँ इन्भेस्ट गर्छ?
किनेको जग्गा फेरि बेच्न पाउन्न।
आफू खुन पसिना कमाइ गरी किन्ने त्यो चाहिँ स्वतः सरकारको हुने रे। यस्तो अव्यवहारिक नियमलाई त हटाउनु पर्दैन, मलाई बताउनुहोस् न। अनि त्यस कारणले गर्दा एउटा जुन हतोत्साही जुन प्रवृत्ति जुन हामीहरूको उद्योगी माझमा भित्र जुन एउटा पसिसकेको थियो, त्यसमा हामीले धेरै आशा लिएको थियो यो सब कुराहरूमा चाहिँ एकदम प्रपर एड्रेस हुन्छ भनेर हामीले चाहिँ त्यही मैले अघि एकछिन अगाडि तपाईँलाई भने नि म राजी, हामीले चाहिँ आशा बढी गऱ्यो कि आशा बढी गऱ्यो भने निराशा हुन्छ, हुन्छ नि। आशा नै नगरेको,
अपेक्षा गर्दा आशा नगरेपछि केही मतलब भएन।
आशा नगरेको भए राम्रो हुन्थ्यो। हामीले आशा चाहिँ बढी गरिदिएको हो कि
जनताले पनि अब यत्रो जनमत दिएर पठाएछन्।
यसपालि माननीय मन्त्री स्वर्णिम वाग्लेजीले स्वर्णिम बजेट ल्याउनेछ भनेर हामीले त्यही कुरा बारम्बार यो कुरा गरिरहेको थियो कि स्वर्णिम बजेटको हामी अपेक्षा गरेका छौँ, स्वर्णिम बजेट आउँछ जस्तो हामी चाहिँ आशा गरेका छौँ। मलाई लाग्छ
लास्टमा गएर देशमा जति प्रयोग गरे पनि पुग्ने चाहिँ बिजुलीमा कर लाएर आयो होइन।
त्यो पनि थपै भयो नि त, बिजुलीमा पनि त्यो तपाईँ भ्याट लगाइदिइहाल्यो।
विद्युतीय गाडीमा आकर्षण बढ्ने बेला भाउ बढ्यो।
विद्युतीय आकाश हेर्नुहोस्, विद्युतीयमा त झन् विद्युतलाई खपत गर्नको लागि त त्यसलाई चाहिँ अझै प्रमोट गर्नुपर्ने थियो। सो ओभरअल सबै कुरो एनालाइसिस गर्दाखेरि कुनै पनि सेक्टरले एकदम राहत पाएको जस्तो लाग्दैन।
भनेपछि स्वर्णिम बजेटले स्वर्णिम बनायौँला जस्तो छैन देश।
हेरौँ के हुन्छ अब यस्तो।
जस्तै यो अब हजुर चाहिँ निर्माण व्यवसायी भन्दा नि निर्माण व्यवसायका चाहिँ जस्तो सिमेन्टहरू उत्पादन गर्नुहुन्छ होइन। अब अहिले चाहिँ नेपालमा यो कालो बाटो होइन सेतो सेतो बाटो भन्ने एउटा चाहिँ ऊ पनि आएको छ होइन,
कालो पत्रे होइन सेतो पत्रे गरौँ
सेतो पत्रे होइन। सेतो पत्रेको लागि चाहिँ अब विभिन्न ठाउँमा भूगोलले पनि त्यो माग्छ। अब त्यसको चाहिँ के छ त, यो बजेटले केही सम्बोधन गर्यो?
होइन, प्राथमिकता दिनेछ भन्ने कुरो त विष्णु पौडेलजीले पनि लास्ट बजेटमा भन्नुभएको थियो, यसपालि स्वर्णिमजीले पनि भन्नुभएको छ। र हामी आशा गरौँ कि स्वर्णिमजीले यसपालिको बजेटमा त्यसलाई चाहिँ फाइनली एकदम फुल पूर्ण रूपले एक्जिक्युसनमा होला भनेर। हेर्नुहोस्, हामीले सिमेन्ट उत्पादक सङ्घले साथैवटा प्रदेशमा एउटा यो अवेरनेस प्रोग्राम, ट्रेनिङ प्रोग्राम जस्तो पनि गरेको कि तपाईँले चाहिँ आज चाहिँ यो जुन रिजिड पेमेन्टको जुन तपाईँले कुन बाटोहरू बनाउनुहुन्छ या के रिजिड पेमेन्टको जुन एउटा कन्सेप्टलाई चाहिँ एडप्ट गर्नुहुन्छ भने त्यसबाट चाहिँ कति फाइदा छ। आज चाहिँ तपाईँ बिटुमिनबाट चाहिँ सडक बनाउनुहुन्छ, त्यसको लाइफ स्पान पनि कम हुन्छ। बिटुमिनको ठाउँमा तपाईँ चाहिँ रिजिड पेमेन्टको यो कङ्क्रिट रोड या भनौँ न कङ्क्रिट रोडहरूको यो बाटोबाट बाटो बनाउनु पर्छ, इनिसियल कस्ट बढे पनि ओभरअल तपाईँको चाहिँ तर इनिसियल कस्ट पनि अहिले के कुरा गरौँ, लाइफ स्पान धेरै ठुलो हुन्छ होइन, 20-30 वर्षसम्म त केही हेर्नै परेन।
लाइफ लङ चाहिँ लामो भयो।
तर अब त इनिसियल कोस्ट पनि तपाईँको बिटुमिनको धेरै बढ्यो, किनभने अहिले यसो मिडल इस्टको क्राइसिसले गर्दा बिटुमिनको प्राइस अलमोस्ट 3 टाइम्स जति भयो।
बढ्यो मिडल इस्ट
त्यसले गर्दाखेरि मलाई लाग्छ अब त 100% गभर्मेन्टले चाहिँ यो रिजिड पेमेन्टलाई चाहिँ एकदम पूर्ण गाह्यता, किनभने यसमा चाहिँ 100% मेटेरियल र र मेटेरियल, चाहे तपाईँ गिट्टी गरौँ, बालुवा गरौँ, सिमेन्ट गरौँ, डन्डी गरौँ, सबै चाहिँ हाम्रो लोकली नेपाली प्रोडक्ट हो।
नेपाली प्रोडक्ट। त्यसको फेरि क्यापासिटी बलियो धान्ने हिसाबले कति वर्ष, कालो पाटो कति वर्ष?
30 वर्ष 40 वर्षसम्म केही हेर्नु परेन, राम्रोसँग पेमेन्ट गर्यो भने 30-40 वर्ष त्यसबाट चाहिँ राज्य पनि लाभान्वित हुन्छ, नेपाली जनता पनि लाभान्वित हुन्छ। किनभने शास्ति बोक्नु परेन नि, बाटो खराब भयो बिग्रियो, 2 वर्षमा 1.5 वर्षमा बाटो बिग्रियो भने आखिरकार त त्यो भोग्नु पर्ने कसलाई त हो, हामी नेपाली जनतालाई त हो।
20-30 वर्षमा केही हल्लिन्न।
यस, अहिले तपाईँ कुरा गर्नु भने 60 वर्ष 70 वर्ष अगाडि चाहिँ आरसिसी रोडहरू गरेको छ। यो बम्बेमा तपाईँ जानुहोस्, रोडहरू मेन मेन सिटीभित्र तिनीहरू अहिलेसम्म चलिराखेको छ, केही गर्नु परेको छैन तिनीहरू। त्यसको लाइफ स्पान त डेफिनेटली बढी हुन्छ नै।
हाम्रोमा त्यो बाटोपट्टि लागेन सरकार, त्यसलाई चाहिँ इन्करेज गर्ने हिसाबले।
सरकार बिचमा तपाईँ कहीँ डाँडा काँडामाको बाटोमा जानुहुन्छ कहीँ पनि, तपाईँ हेर्नुभयो होला कलभर्टहरू हुन्छन् टर्निङहरूमा यति चाहिँ एउटा एउटा प्याच चाहिँ आरसिसी गरेको हुन्छ। किन गरेको हुन्छ?
हो
त्यसको क्वालिटी राम्रो, त्यसको लाइफ स्पान बढी हुन्छ, किनभने त्यो त बिटुमिनको चल्दै चल्दैन, तपाईँको त्यो एसफाल्टको चल्दै चल्दैन त्यो टर्निङ।
पानी।
त्यो टर्निङमा बढी चाहिँ तपाईँको टर्क हुन्छ, बढी लोड हुन्छ, त्यतातिर किन त्यति गरेको हुन्छ? त्यही हामीले बारम्बार गइरहेको छौँ। त्यति मात्रै होइन, यो पुरै पुरै तपाईँले चाहिँ गर्नुहोस्, त्यसको चाहिँ तपाईँको लाइफ पनि राम्रो पाउनुहुन्छ, नेपाली इकोनोमी पनि चलायमान हुन्छ। आज सिमेन्टकै कुरा गरौँ भने सिमेन्ट इन्डस्ट्री आज चाहिँ 40-50% मात्रै आफ्नो क्यापेसिटीमा चलिराखेको छ। त्यसले गर्दा
जस्तो नेपालको चाहिँ अब हामी सेल्फ उता भयौँ होइन, सिमेन्टमा चाहिँ आत्मनिर्भर भयौँ,
हजुर
अहिले एक्सपोर्ट नै गर्ने अवस्था छ होइन।
हजुर
तर त्यसको लागि चाहिँ सरकारले सहजीकरण यो बजेटबाट पनि केही गर्यो कि गरेन त?
गरेन। हामीले सरकारलाई त्यो पनि भनेको थियो कि सरकारलाई हामीले बकाइदा लेखेर दिएको कि तपाईँले 5%देखि 8% अनुदान दिने भनेको छ, यो अनुदान तपाईँ दिनुहोस्, त्यो अनुदानभन्दा बढी चाहिँ तपाईँलाई राजस्व हामी पहिला जम्मा गराइहाल्छौँ। हामीले के भनेको पनि थियो कुरो, लगभग लगभग 12-12.5% हामी त्यही प्रोडक्टमा यदि एक्सपोर्ट गऱ्यो भने 12-12.5% त पहिला हामी चाहिँ तपाईँलाई, सरकारलाई त फाइदै थियो, त्यो अनुदान तपाईँ दिनुहोस्, त्यो अनुदान दियो भने झन्डा झन्डै 100 अरबको पोटेन्सियल छ, हामी बाहिर एक्सपोर्ट गर्न सक्छौँ। तर त्यो अनुदान पनि त्यस विषयमा पनि सरकार चाहिँ यसपालिको बजेटले चाहिँ कुनै एड्रेस गरिएन।
पहिल्यै चाहिँ राजस्व जम्मा गर्छौँ भन्दा पनि आँट गर्न सकेन, अड्कियो सरकार।
अब भएकै त्यही हो, अब के भन्नु।
अब नेपाल उद्योग वाणिज्य सङ्घको तपाईँ कार्यकारिणी सदस्य पनि हुनुभएको छ निर्वाचित होइन। अब यो एफएनसिआईले नयाँ कसरी काम गर्छ, के छ?
एफएनसीसीआई खास हेर्नुहोस् के छ भने कुनै पनि गभर्मेन्टमा एउटा सरकारको एउटा चाहिँ रणनीतिक साझेदार पनि हुन्छ। यो हामी रणनीतिक साझेदारको हिसाबले आफूलाई लिन्छौँ र यसमा सरकारसँग सहकार्य गर्नलाई मुख्य रोल भनेको हाम्रो त्यही हो कि कसरी चाहिँ हामी आफू आफ्नो मुलुकको अर्थतन्त्रलाई कसरी उकास्ने, के के सेक्टरहरूमा कहाँ कहाँ के के कुराहरू छन्, कहाँ के के कुराहरू बाधा अड्काउहरू त्यस्ता त्यस्ता छन्, त्यस्ता त्यसलाई फुकाउनलाई के के गर्नु पर्ला भनेर त्यस्ता कुराहरूमा सरकारलाई सचेत गराउने, सरकारलाई चाहिँ त्यसको बारेमा अवेर गराउनको लागि हाम्रो मुख्य रोल हुनुपर्छ र हामी गर्ने पनि छौँ र आउने समयमा हाम्रो मेन फोकस नै त्यसैमा हुनेछ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।